नमस्कार सबैजनालाई, मेरो देवका भुर्तेल युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। मेरो देवका भुर्तेल युट्युब च्यानल धेरै समयको अन्तरालपछि लिएर आएकी छु, हजुरहरूले खोजेर हेरिदिनु होला है। अनि मैले आज यो बियाड गराउन आएको। अस्ति
बिहान 5:30 बजे सूर्य उदय भएको छ। हामी चाहिँ खेतमा बिउ राख्न आएका छौँ। बुढीले बियाड सानो भयो भनेर अझ ठुलो बनाएको छन्।
हजुरहरूले बियाड कसरी बनाउने रहेछ, बिउ कसरी राख्ने रहेछ भनेर यो भिडियो अन्त्यसम्म हेर्नुहोला है। पहिला हामीले बिउ भिजाइयो अलिअलि, अनि त्यहाँबाट यो माटो एक हप्ता अगाडि सुकाएर राखियो। आज आएर 3-4 थरीका मलहरू पहिला राखियो गोरुमा बिउलाई चाहिने। अनि त्यहाँबाट 5 कट्ठा खेतलाई 15 किलो सामा मनसुले धानको बिउ राखियो। बिउ छरेँ मैले। अब यहाँ यो डोलाउँदैछु सम्म गराएर। अनि मेरो देवका भुर्तेल युट्युब च्यानलमा हजुरहरूले यो भिडियो आउँछ हेरिदिनु होला र मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु है। हजुरहरू सबै नै यो माटो सुकाएर राखिएको थियो। आज दुईवटा बुढाबुढी मिलेर बिउ छर्यौँ। अब चाहिँ यसलाई डोल्याउने र अनि त्यहाँबाट यस्तो यो के हो, यो चरालाई यसो भँगेराले नखाओस् भनेर यस्तो गराएछौँ, अलिअलि झुन्डाएछौँ। मकै छन् यति राम्रा चारैतिर, आफ्नै मेहनतले गरेको। अब अलिअलि बुढेसकालले छुन लाए पनि दुईवटा बुढाबुढीको जोस जाँगर हराए होइन, सकेको आफ्नै घरको अर्ग्यानिक खानाको लागि यसरी प्रयास गरिरहेछौँ। हजुरहरूले पनि आफ्नो खेती जग्गा जमिन बाँझो नराख्नु होला सकेसम्म। यसै गरी आफूलाई रमाइलो पनि हुने, आनन्द पनि हुने खाँदाखेरि, अनि स्वस्थ पनि हुने। त्यही भएर आफ्नो खेती जमिन जग्गाहरू बाँझो नराखिकन जति सक्नुहुन्छ त्यति खुसी तरिकाले गर्नुहोला है त। अलिअलि पनि तैपनि गर्ने रहर जोस जाँगर मेटिए होइन।
नजानी यस्तो के के गरेर के के। यो त चराको लागि यस्तो गरेर हामी टाढा भएर फेरि अर्को दिन पनि ल्याएर फेरि राख्नु पर्ने छ, अलिक थोरै भयो। म त थाकेर स्याहाँ स्याहाँ भएको नि। हजुरहरूले मलाई सम्पर्क गर्नुहोला। हामी बुढाबुढी मिलेर धमरधुस गरे यो धुले बिउ राख्ने चलन रहेछ यतातिर। हामी त मेरो माइत चोरमारा हो, चोरमारातिर हिले बिउ राखिन्थ्यो, यहाँ चाहिँ धुले बिउ राख्ने रहेछ। धेरै वर्षपछिको अन्तरालपछि फेरि यो खेत रोप्ने रहरले बुढाबुढी कसिए हम आफ्नै परिश्रमले आफ्नै अर्ग्यानिक। अब यसरी यो मकैले बिउलाई 3-4 दिन उम्रिने बेलासम्मलाई ढाकेर भ्याइयो। हजुरहरूले पनि नछरेको भए यसरी नै छर्नुहोस् र यसरी नै ढाक्नु होला है। अनि अन्त्यसम्म हेरिदिनु भएकोमा हजुरहरू सबैलाई धन्यवाद।